नमस्कार दर्शकवृन्द, सामाजिक संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी सामु सामाजिक अभियन्ता चुडामणी ढकालजी हुनुहुन्छ। अहिलेको राजनीतिक वर्तमान स्थिति अवस्थालाई हामीले अहिले चाहिँ आज विश्लेषण गर्न खोजिएको छ दाइबाट। अझै हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
ठिकै छ।
अनि यति बेला के के गर्नुभयो?
यति बेला अहिले घरतिरै बस्ने, अहिले नेपालकै अब अहिलेको जल्दो बल्दो अवस्थाको अब जुन अहिले चलिराखेको छ राजनीतिक घटनाक्रम यो हेर्ने पनि हैन, अब चासो राख्ने।
हजुर। र हजुर, जस यति बेला तपाईँ चाहिँ अपडेट हुनुहुन्छ नि होइन, र विभिन्न किसिमका राजनीतिक घटनाहरूलाई लिएर अपडेट हुनुहुन्छ।
ठिक।
र हामी चाहिँ साधारण जनताले प्लस अब यसलाई चाहिँ आजको चाहिँ विषय कस्तो भने, र यति बेला जुन अहिले चलिरहेको छ अब चाहिँ तपाईँको राजनीति होइन, अब भर्खरै भर्खरै काङ्ग्रेसले यो साउन 3 गते विश्वासको मत पनि प्राप्त गर्यो। अब जनताले यति बेला काङ्ग्रेसबाट के अपेक्षा राख्ने र यसलाई कसरी चाहिँ जनताले मूल्याङ्कन गरेका छन्, यसको विषयमा थोरै हामीलाई चाहिँ अलिकति बताइदिनुहोस् न।
धन्यवाद। अब नेपाली काङ्ग्रेसले सत्ता 2015 सालमा 2/3 सरकार बनायो।
हजुर,
अब 2046 साल यता पटक पटक अब नेपाली काङ्ग्रेस सत्तामा जाने मौका पनि पायो र 2048 सालमा त उसले अब बहुमतको सरकार पनि बनायो।
पायो।
त्यति बेला पनि 3 वर्षभन्दा उता चल्न सकेन।
हजुर
त्यति बेलाको तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला हुनुभएको थियो।
हजुर,
र यसरी यो लगभग 30 वर्षको अन्तरालमा 47देखि 78सम्मको 31 वर्षकै भनौँ, यो अन्तरालमा सबभन्दा धेरै सत्ताको बागडोर सम्हाल्ने मौका चाहिँ नेपाली काङ्ग्रेसले प्राप्त गरेको थियो।
31 वर्ष।
र अहिले पनि
हजुर
एउटा मौकाले, यो मौका त एमाले दिए काङ्ग्रेसलाई हैन, अब शेरबहादुर देउवा त उहाँलाई लक्कीमा परेको भन्नु पर्यो।
हजुर, पऱ्यो।
र फेरि पनि नेपाली काङ्ग्रेसले प्रधानमन्त्री सरकारको प्रमुख को रूपमा अब सरकार प्रमुख भएर सम्हाल्न नि पाएको छ।
देउवालाई
र यो बिचमा 1.5 वर्ष बाँकी छ। अब यो 1.5 वर्षको बिचमा एउटा स्थानीय निकाय निर्वाचन पनि हुँदैछ।
1.5 वर्ष छ। हजुर हजुर,
अब लगभग 79 साल वैशाख जेठतिर, अर्को 80 सालमा संसदको निर्वाचन हुँदैछ।
दुईवटा चुनाव हुन्छ
यो दुइटै निर्वाचन शेरबहादुर देउवाकै सरकारले गराउनु पर्ने अवस्था देखियो छ।
देखिएको छ।
र यो 1.5 वर्षभित्र खासै अब नेपाली काङ्ग्रेसबाट ठुलो अथवा यो सरकारबाट जनताले आशा अपेक्षा अब ठुलो राख्न पर्ने आवश्यकता त देखिएकै छैन। किनभने यहाँभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसले पटक पटक सत्ता सम्हालेको देख्दा, काम गरेको मूल्याङ्कन गर्दा हेर्दा कुनै चमत्कारिक काम त नेपाली काङ्ग्रेसबाट हुँदैन।
हजुर,
अब अरू दलहरू पनि यो अब झन् एउटा लगभग अब साझा सरकार हुने भयो। यो साझा सरकारमा एउटै पार्टीले सत्ता सम्हाले जस्तो निश्चित रूपमा हुन्न। त्यही पनि आशा गरौँ हैन। अब सामान्य रूपमा अब शेरबहादुर देउवाको प्रतिबद्धता भनेको खोप नै छ। खोपलाई पहिलो चाहिँ प्राथमिकता, दोस्रो चाहिँ बाढी पीडितको प्राथमिकता भनेर उहाँले अब बोल्नु भएको छ हैन।
खोप खोप भन्नुभयो। ए
यी कुरालाई पहिलो बोलेका कुराहरूलाई हामीले पर्खेर हेरौँ। चैतेसम्म उहाँले खोप सबै जनतालाई पुर्याउँछु भन्नुभएको छ हैन।
ए हजुर हजुर
र यति बेला अब नेपाली काङ्ग्रेसले ठुलै चमत्कारिक काम गर्छ भनेर अहिले विश्वास गर्ने बेला चाहिँ छैन।
हजुर,
र अब नगर्दा पनि उसलाई अब किन गरिनस् त यो काम गर्न गएको होस् नि भनेर भन्ने ठाउँ पनि नहोला जस्तो मान्छु।
उसलाई एउटा मौकाले पनि
किनकि ऊ एउटा मौकाले सत्तामा पुग्ने
यता झगडा भइदियो।
वातावरण बन्यो। एमालेको झगडा, माओवादी र एमालेको चाहिँ जुन एउटा समीकरण अथवा गठबन्धन, एउटा पार्टी समीकरण अथवा पार्टी एकता भएको थियो उनीहरूको, त्यो भत्किसकेपछि अब एमालेकै कारणले गर्दा नै भनौँ काङ्ग्रेस सत्तामा जान पाएको देखिन्छ।
यो एउटा कुरो मैले नबुझेको,
यति बेला ठुलो काम होला भनेर हामीले अहिले विश्वास चाहिँ नेपाली काङ्ग्रेसलाई नगरौँ।
त्यति अपेक्षा राख्न हामीले छैन। के मैले नबुझेको भने जस्तो प्रकारले जब यो शेरबहादुर देउवालाई विभिन्न प्रकरणबाट चाहिँ नि प्रधानमन्त्री बनाइयो। त्यसपछि त्यसमा तुरुन्तै विश्वासको मतको चाहिँ मिटिङ सिटिङ के के राखेर हो त्यो तपाईँले बुझ्नुभयो, त्यो राखेर उहाँलाई चाहिँ जिताइयो। तर जुन केपी ओलीका चाहिँ कार्यकर्ताहरू हुनुहुन्छ होइन, एमालेका भनौँ न, अब माधव कुमार पनि एमाले हुनुभयो भने त, तर माधव कुमारका मान्छे छैनन्, विश्वासको मत अवश्य प्राप्त हुँदैन भनेर सबैले भन्नुभएको थियो। भित्र उहाँहरू धेरै नै चाहिँ नि भित्र एकदम विश्वास हुनुहुन्थ्यो। तर लास्टमा फेरि उहाँलाई चाहिँ नि जुन सहमतिको त्यो मत छ नि झन् त्यो सबै चाहिँ परे होइन, कति परे अरे 100 कति अरे
165।
165 पाउनुभयो भनेपछि त भित्रभित्र यो राजनीतिक खेललाई चाहिँ यो अलि अलि चाहिँ प्रश्न पारिदिनुहोस् न यसलाई।
यस्तो भयो, यो के छ भने अब शेरबहादुर देउवालाई विश्वासको मत पाउँछु भन्ने उहाँलाई पक्कै पनि विश्वास थियो, किनभने माधव नेपाल पक्षले पनि शेरबहादुर देउवालाई भोट हाल्ने भएको हुनाले एउटा अलिकति थोरै त्यति धेरै भोट ल्याउँछु भन्ने अलिक काल्पनिक जस्तो हुँदो जसपा महन्त ठाकुरले भोट हाल्दैन कि समूहले भन्ने थियो।
थियो है ए त्यो थियो।
र त्यो 3 गते अचानकमा उनीहरूले पनि भोट दिने भइसकेपछि त हतार चाहिँ अब गर्नै पर्ने, किनभने भोलि अब यो मधेसी पार्टीहरूको पनि कुन आधिकारिक पार्टी हो भनेर चाहिँ त्यहाँ विवाद छ निर्वाचन आयोगमा होइन।
एकदम हतार गरेर गरियो कि त्यो कार्यक्रम, मैले बुझिनँ के।
भोलि फेरि एकाएक एमालेको केपी ओली र माधव नेपाल पक्ष मिलिदिएर होइन, अनि चान्स बस चाहिँ ल
त्यहाँदेखि त अब त्यो त खतरा आउने भयो।
अब सहमति भइदियो र सहमतिमा हस्ताक्षर भयो, हामी मिल्यौँ माधव नेपाल र केपी ओली भनेर चाहिँ मिलिदियो भने त रातारात मिलिदियो भने त उस्तै परि शेरबहादुर देउवालाई भोट दिन नसक्ने अवस्था नि आउँछ नि।
रातारात त्यहाँभित्रको सेटिङ बिग्रियो भने
र जसपाको पनि त्यहाँ जाने एउटा खतरा अवस्थामा छ, उनीहरू दुइटा चाहिँ भिडन्त गरिराखेका छन् अहिले दुइटै समूह होइन।
त्यो पनि एउटा कुटनीति हो।
भोलि आधिकारिक एउटा समूह भइदियो भने त्यो बेला पनि अब अलिकति शेरबहादुर देउवालाई जाने अप्ठ्यारो पर्न पनि सक्ने थियो।
त्यो कुटनीति मिलाएको देखियो।
त्यसो भएर यसरी अहिले हेर्दाखेरि छिटोभन्दा छिटो विश्वास मत लिइदिइहालेपछि के भयो त भने अब अविश्वास प्रस्ताव ल्याउनु त पाइएन अब एक वर्ष जति होइन। त्यसो भएको हुनाले अब रात रहे अग्रास पलाउँछ भने जस्तो यदि एक रातै कर्तियो भने नेपालको राजनीति त अब छिनछिनमा परिवर्तन भएछ नि।
हुँदो रहेछ अब, किनभने
त्यसैले अब नेपाली काङ्ग्रेसले हतार हारेर जुन विश्वास मत लियो नि, यसमा अलिकति बुद्धि पुर्याए जस्तो देखियो। अब भोलिको कुरा अब जे पनि हुनसक्छ होइन।
अब सही हो,
त्यसैले शेरबहादुर देउवाले को पार्टी अथवा जाने अब माओवादी नै अब यो छिटो छिटो विश्वास मत लिनको जाने कारण भनेको नेपालको राजनीति छिनछिनमै परिवर्तन हुने, उत्तिखेर परिवर्तन हुने, भोलि एमाले अर्को निर्णय गर्दैला, मधेश्वरमा केही विखण्डन पनि आउला होइन। अब त्यही उपेन्द्र यादव पनि एकातिर जाने अवस्था आयो, उनीहरू दुईवटा पार्टी मिलिए भने फेरि त्यहाँ पार्टीले निर्णय गरेर मत दिने कि नदिने होला। अनि काङ्ग्रेस र माओवादीको मतले मात्रै काङ्ग्रेसको शेरबहादुर देउवाले विश्वास मत लिने कुरो भएन।
भएन।
अब के भयो भने उनीहरूको कुनै कुरो मिलेन भने पनि, मिलो भने पनि के भयो त भन्दाखेरि शेरबहादुर देउवालाई ढुक्क भयो र छिटो नै विश्वास मत लिनको कारण भनेको यही होला जस्तो मान्छु मैले।
अब 1.5 वर्ष ढुक्क भयो भने अब यसरी हेर्दाखेरि अब काङ्ग्रेस त एकदमै भाग्यमानी देखियो कि आन्तरिक कलह एमाले भित्रको जुन प्रचण्ड अब केपी ओली यी भित्रको आन्तरिक कलहले गर्दाखेरि काङ्ग्रेसलाई वात्तै फाइदा भयो होइन। अब फेरि यता यो जुन अहिले चाहिँ 5 वर्षसम्म 2/3 मत ल्याएको एमाले अब अहिले त यसरी चाहिँ 5 वर्ष चलाउन नपाउँदा छटपटिएर चाहिँ आत्तिएको बेला छ होइन। अब यो अवस्थामा अब यसको मूल्याङ्कन कसरी हुन्छ, अब यो कस्तोतिर जाला र यसलाई जनताले के मूल्याङ्कन गर्लान्, भोलि चाहिँ यिनीहरूको चाहिँ बाटो कस्तो हुन्छ अब?
अब यस्तो छ, अब यो के छ भन्दाखेरि 2/3 बहुमत चाहिँ तत्कालीन अहिलेको पनि भन्न पर्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी र तत्कालीन अहिलेको एमाले, त्यो बेला नि एमाले, यी दुईटा पार्टी मिलेर अब संयुक्त निर्वाचनमा गए। निर्वाचन जाँदा माओवादी उठेको ठाउँमा काङ्ग्रेसले एमाले सघाउने, एमाले उठेको ठाउँमा माओवादीले सघाउने गरेर 275 सिटमा 174 सिट तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले ल्याएको थियो। जम्मा 101 सिट मात्रै अरूले ल्याएको थिए। र यो अवसर त अब इतिहासमा
एकदम बिरल
सायद चाहिँ गाह्रै पर्ला अरूले अब प्राप्त गर्न। यो दुईटा सरकारको चाहिँ नि अब 2/3 नजिकको चाहिँ नि बहुमत हो, 2/3 नै त होइन, नजिक हो।
नजिक हो।
तर यिनीहरू के भयो त भन्दाखेरि अब सत्ता, यो पुरै सत्तामुखी प्रवृत्ति हो क्या।
कुर्ची सत्ता बचाउने
अब 2-2 वर्ष, 2.5 वर्षको चाहिँ जुन सत्ता बाँडफाँड रहेछ केपी ओली र प्रचण्डको, 2.5 वर्ष त केपी ओलीले प्रधानमन्त्री सजिलै चलाइहाले।
ए
जब त्यो बाँकी 2.5 वर्ष चाहिँ प्रचण्डको भाग थियो, त्यसमा आएर के भयो त भने यिनीहरूको किचलो परिदियो। किचलो पनि अब एउटाले सरकार प्रमुख एउटा पार्टी प्रमुख हुन खोजेको जस्तो लाग्छ। अब सरकार प्रमुख पनि केपी ओलीलाई जाने अब प्रचण्डले छोडिदिएपछि 5 वर्षको कुरो रह्यो, तर पार्टी प्रमुख चाहिँ अब केपी ओलीले प्रचण्डलाई नदिएको हुनाले र अब माधव नेपाल पनि यसै बिचमा आफू पनि पार्टीमा त अब केही न केही हर्ताकर्ता भएकै मान्छे परे, 15 वर्ष महासचिव चलाएका, उनले पनि भाउ त खोज्ने भयो नि।
खोज्ने भयो।
त्यसो भएर यो भाग बिल्ला पार्टीभित्र नमिलेको हुनाले र अर्को कुरो अब एउटा केपीमा पनि अलिकति ठुलै
माधव नेपाल त सामान्य कार्यकर्ता हुन् भन्नुहुन्थ्यो कि
दम्ब देखियो के त भने अब मैले नै गर्दाखेरि नै पार्टीले 174 भोट ल्याएको, सिट ल्याएको हो, मेरै कारणले म सभापति भएको हुनाले यही सभापति भएको बेलामा मेरो राष्ट्रवादी अडानको कारणले विविध कारणले गर्दा नै पार्टी यहाँ पुर्याएको मैले, यो मलाई दिएको जनमत हो।
यो चाहिँ यो उहाँले चुचे नक्साको विषय ल्याउनु भयो होइन। अनि फेरि यता राम मन्दिरको
त्यस कारणले गर्दाखेरि म 5 वर्ष प्रधानमन्त्री हुनुपर्छ। मलाई जाने अब एमाले उति बेला अध्यक्ष चुनेर पठाएको, अब म अहिले अरूलाई अध्यक्ष किन दिने भन्ने किसिमको जुन एउटा जाने अहङ्कारी जुन दम्ब जाने अब केपी ओलीमा पनि देखियो।
दिने।
ये पार्टीलाई त यहाँसँग ल्याउनु त सबैको योगदान हो नि, तपाईँको मात्रै कारणले गर्दाखेरि पार्टीले ल्याएको
अब यो कता जाला त? अब यो पार्टी चाहिँ अब यस्तो धुरमुर छ, अब यसले अर्को चुनावमा जित्ला?
भन्ने देखिएको हुनाले यो चाहिँ हट व्यक्तिवादी हटका कारणले गर्दाखेरि एमाले अहिले यो अवस्था भोग्न परेको।
यही गतिले जाँदा अब अर्को चुनावमा यसले जित्ला त एमाले? अब यसरी नै कलह गर्दै जाँदाखेरि
अब यसो छ, अब यो अर्को निर्वाचनमा जित्छ हार्छ भन्ने कुरो त अब जनताले यिनका लडाइँहरू देखिराखेकै कुरो भयो।
लडाइँ मूल्याङ्कन
लडाइँ चाहिँ यो एमालेमा मात्रै लडाइँ छैन, काङ्ग्रेसमा पनि गुट उपगुट छ, माओवादीमा पनि छ।
छ
यी माओवादीमा प्रचण्डलाई छोडेरै अब यी रामबहादुर थापा बादल लगायतका पनि एमालेमा प्रवेश गरे भन्दा उनीहरूले हामी प्रचण्डसित मिल्न नसकेर हिँडेको भन्छन्।
गरे भन्छन्,
अब यस्तै किसिमको होडेबाजी राप्रपामा पनि छ। अब मधेसीहरूको हालत त्यस्तै छ।
त्यस्तै छ।
यो सबै जुन अवस्था छ अहिलेको, यो सत्ता केन्द्रित सत्तामुखी कारणले नै यस्तो भएको।
अब यो
अब यो जनताले एमाले भोट ल्याउन ल्याउँछ भन्ने कुरा त अब जहाँसम्म यस्तो मौका अब एमालेका लागि अर्को निर्वाचनमा नहोला, प्राप्त हुँदैन।
एमाले चाहिँ अगाडि आउन यसले कस्तो होमवर्क गर्नुपर्छ? अब यो एमाले होइन, अब एमाले एकदमै बहुमतै दुई तिहाई ल्याउन अब चाहिँ कस्तो भूमिका खेल्न पर्ला कि एमाले कि एउटा हुन्छ नि, एउटा चाहिँ रणनीति।
अब यसो छ, 2/3 बहुमत ल्याउनकै लागि अब एमाले पनि सक्दैन, माओवादीले पनि सक्दैन, कसैले पनि सक्ने कुरो भएन।
अब यी गल्ती त गरो गरो, अब फेरि सुधारिएर
फरक फरक तरिकाले लड्दा 2/3 बहुमत ल्याउनका लागि त यो वाम एकता नभएसम्म 2/3 बहुमत अब कसैको नि आउँदैन।
गाह्रो छ अहिले।
किनभने अब माओवादी एमाले अब जस्तै मोहन वैद्यको पार्टी भयो होइन, अब त्यस्तै जाने मजदुर किसानहरूको पार्टी छ, नारायणमान बिजुक्सेको पार्टी छ, यी सबै कम्युनिस्टै हुन् नि।
हुन्
अब कम्युनिस्टमा वाम एकता गराएर एक भएर एउटै पार्टी बनाएर नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी बनाएर लिएर जाने हो भने त अब असम्भव त छैन।
छैन छैन।
किनभने अब यी सबै पार्टीलाई मिलाएर एउटा जाने पार्टी बनाएर लिएर जाने हो भने अब सम्भावना छ।
त्यो तरिकाले त फेरि हुन्छ। अनि यो युवालाई पनि अगाडि सार्नु पर्यो, युवाहरूलाई अगाडि सार्नु।
तर के छ भने अब अहिलेको यो अवस्थाले हेर्दाखेरि के छ भने अब कम्युनिस्टहरूको 72 वर्षपछि एमाले सहितको 2/3 नजिक बहुमत प्राप्त गरेको अहिले नै हो। अहिले भन्नाले अब आजभन्दा 3.5 वर्ष अगाडि हो होइन। र यस्तो अवस्थामा गएको र गाउँपालिका, नगरपालिका, महानगरपालिका, प्रदेश, केन्द्र जितेको भनेको यो बिरलै कहिले कता न कुनै कुनै दललाई मात्रै अवसर मिल्छ। यो बेला यिनीहरूले एकदम मिलेर जतिसुकै जे भए पनि आन्तरिक रूपमा यी जुन कलह र विद्रोहहरू छन् यसलाई समाधान गरेर 5 वर्ष जनताको काम डटेर गर्नुपर्ने हो।
सबैलाई बिर्सेर समेटेर।
तर अहिलेको जुन यो अवस्था देख्दाखेरि एमालेलाई पनि आगामी निर्वाचनमा विश्वास गरेर फेरि यसरी नै भोट ल्याउँछ भन्ने कुरो अब यो लगभग लगभग अर्को 1.5 वर्षपछि त्यति जाने सम्भावना देखिँदैन।
हजुर। र अब यो चाहिँ एमालेलाई पनि अलिकति खत्रै देखियो र काङ्ग्रेसलाई भाग्यमानी देखियो। अब हामी जाऊँ चाहिँ माओवादीतिर। र माओवादीमा चाहिँ अब यस्तो हेर्दाखेरि पहिला एकदमै ठुलो पार्टी भइसकेको माओवादी, धेरै नै मत आएको थियो माओवादीको पनि होइन, सुरुमा के आएको थियो।
र अब बिस्तारै बिस्तारै त्यहाँ माओवादीका मान्छेहरू पनि अघि त्यो चाहिँ हजुरले भने जस्तै कोही काङ्ग्रेसतिर कोही आफ्नै पार्टी खोल्ने बाबुरामजीले यताउता दायाँ बायाँ गएर प्रचण्ड एक्लै भए जस्तो देखियो। अहिले प्रचण्ड कहिले काङ्ग्रेसतिर गएर हुन्छ कि भन्नुभयो, उता चाहिँ अब रेणुदालाई जिताउन काङ्ग्रेसतिर जानुभयो एकपटक होइन, मत पनि च्यात्नुभयो, फेरि यतापट्टि अहिले चाहिँ केपी ओलीतिर मिल्नुभयो, अब अहिले यता न उताको भएर फेरि अहिले काङ्ग्रेसतिर जानुभएको छ। अब यो माओवादी एकता होला बाबुराम प्रचण्ड यी जति पनि पहिलाका थिए, जति पनि माओवादी बादल सादलदेखि लिएर यी र यिनीहरूको अब चाहिँ के छ यिनीहरूको अवस्था, यिनीहरू कता जालान् देशमा अब, र यिनीहरू टुङ्गिन्छन् कि काङ्ग्रेसतिर गएर अथवा यिनीहरूको के हुन्छ अब यिनीहरूको अवस्था?
यसो काङ्ग्रेससँग त माओवादी अब पार्टीगत एकता हुने त कुरै भएन। काङ्ग्रेस र माओवादीको अब पार्टीगत एकता त अब उनीहरूको विचार मिल्दैन, सिद्धान्त मिल्दैन।
त्यो सिद्धान्तै मिलेन, सिद्धान्त।
मिल्ने भनेको त अब माओवादीको पनि, एमालेको पनि होइन, अब नारायणमान बिजुक्सेको पनि, नेत्रविक्रम चन्दको पनि, जे जसो भयो नि मिल्ने भनेको उही वामपन्थी नै एकता हो।
हजुर।
त्यो अहिले सरकारमा जानका लागि, अब सरकारमा पुर्याउनका लागि होइन, कसले कहाँ फाल्नका लागि यो संसदीय खेल हो।
ए
यो संसदीय खेलमा अब माओवादीको अहिले भनौँ न हिजो एमालेलाई सत्तामा पुर्याउने, माओवादीलाई सत्तामा पुर्याउने, काङ्ग्रेसलाई सत्तामा पुर्याउने, यी सबै धेरैजसो खेल चाहिँ अहिले, किनभने यो तेस्रो दल चाहिँ माओवादी भयो नि, संसदको तेस्रो दल। त्यसो भएको हुनाले अब माओवादी जता पनि नभई नहुने भयो क्या।
ए
काङ्ग्रेसलाई पनि माओवादी चाहियो। अब अहिलेको अवस्थामा त माओवादीले मात्रै सरकार त काङ्ग्रेस सरकार बन्ने थिएन।
भन्नु थिएन।
यसमा प्रमुख भूमिका त माधव नेपालकै रह्यो होइन।
काङ्ग्रेसले अरू मान्छे पनि आफ्ना राखेका छन्।
तर भए पनि के छ भने अहिलेको यो सत्ता साझेदार पार्टीको प्रमुख भूमिका खेल्ने पार्टी भनेको माओवादी नै हो। यो अहिले सत्तामुखी हो। भोलि चुनावका लागि फेरि काङ्ग्रेस र जाने माओवादीको एउटा चुनावी मोर्चा बन्दैन भन्न पनि सकिन्न, किनभने बन्छ पार्टी एकताबाट जाने कुरो भएन।
त्यो गर्न
काङ्ग्रेस र माओवादीको त्यो न एमाले र काङ्ग्रेसको पार्टी एकता हुन्छ न
कि अब माओवादी टुङ्गिएर काङ्ग्रेस बन्छ
होइन, बन्दैन। त्यस्तो जाने अब यत्रो लामो समय सङ्घर्ष गरेको जाने माओवादीहरू, अब जाने हिजोको युद्धको उमा आएका पार्टीका मान्छेहरू होइन, त्यो गरेर त्यहाँ टुङ्ग्याउने भन्ने कुरो त हुँदै हुँदैन।
होइन, मेरो एउटा सानो प्रश्न छ।
त्यो जाने त्यस्तो सोच्न पनि हुँदैन। उनीहरू पनि राजनीतिक इतिहास छ, राजनीतिकमा त्याग तपस्या छ होइन।
कि यहाँ छिर्नुको प्रचण्डले नि केही गर्छ कि?
योगदान त केही न केही त जाने उनीहरूले पार्टीको लागि त अब माओवादीको जाने प्रचण्डदेखि लिएर सबै कार्यकर्ताले दिएछन् नि। त्यसो भएर त्यस्तो त काङ्ग्रेसमा गएर टुङ्गिने, एमालेमा गएर टुङ्गिने होइन। अब त्यो पार्टीको जुन एकीकरण हुने कुरामा त कम्युनिस्टहरूसित कम्युनिस्ट एकीकरण हुन सक्ने भयो। काङ्ग्रेससँग त हिजो स्थानीय निकायको निर्वाचनमा पनि त काङ्ग्रेस र माओवादीको गठबन्धन थियो होइन।
भएको थियो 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 थियो।
अहिले सरकारको निम्ति पनि उनीहरू एमालेसँग 3.5 वर्ष बस्यो, कुरो मिलेन, नमिलेपछि उसले सत्ता छाडिदियो, काङ्ग्रेससित मिल्यो। यो संसदीय दलमा यस्तै हो, राजनीतिमा जाने अब आफ्नो सङ्ख्या नपुगेपछि जे पनि हुन सक्ने भयो।
र यहाँ प्रचण्डको अब र यहाँ विश्लेषण गर्दा होइन सबैलाई जिज्ञासा के हुन्छ भने अब प्रचण्डको कस्तो किसिमको कुटनीति राजनीति छ त, कहिले एमालेतिर मिलेका छन्, कहिले काङ्ग्रेसतिर मिलेका छन्, जता नि मिल्न सक्छन्, यिनको वास्तविक भित्री योजना चाहिँ के होला त हामीले बुझ्न सकिएन। र यसमा हजुरलाई कस्तो लाग्छ यो यसो हल्का बताइदिनु यो विषयमा, अनि अर्को विषयमा जाउँला।
अब यस्तो हो, यस्तो के छ भन्दाखेरि अब यो उनी कूटनीतिक खेलाडी पनि भए राजनीतिमा होइन। अब यसो नगरी फेरि सत्तामा नि पुग्ने कुरो भएन के अरे।
ए
अब अर्को कुरो के छ भने अब सत्ताको चाबी चाहिँ एमालेलाई सत्तामा पुर्याउनका लागि हिजो गठबन्धन गर्दा नि अब बहुमत माओवादीकै हातमा थियो, त्यो प्रचण्ड नै त्यसको जाने अब पार्टीगत रूपमा अध्यक्ष भइसकेपछि अब माओवादी नै हर्ताकर्ता भयो होइन। अब उनी चाहिँ एउटा कूटनीतिक खेलाडी पनि भए। राजनीतिमा के छ भने अब हिजो कुनै दिन राष्ट्रिय प्रजातन्त्र पार्टी लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा नि पटक पटक प्रधानमन्त्री भएको थिए क्या।
ए
काङ्ग्रेस र एमाले उनीहरूलाई प्रधानमन्त्री बनाइदिएको थियो, किनभने गणितीय खेलमा अङ्कगणितमा अब अङ्कगणितको कुरा अब जता जाने अब अङ्कगणिततिर प्लस हुन्छ उतैतिर जाने ऊ हाबी हुन्छ।
खासै अङ्कगणितको खेल हो
एउटै दलको बहुमत नपुगिसकेपछि होइन अब गणितीय खेलमा माओवादी जता एमाले मिलायो भने अब एमालेकै सरकार हुन्छ, एमालेसँग पुरा बहुमत दिएको भए गएको भए त मधेसी मिले पनि अब एमाले सरकार त बन्न सक्थ्यो।
सक्दो।
तर काङ्ग्रेससितको गठबन्धनमा माओवादी नमिलीसम्म मधेसी मात्रै मिलेर पनि त्यति बेला जाने अब सरकार बन्न सक्ने अवस्था हुन्थेन।
ए
त्यसैले गणितमा के हुन्छ भन्दाखेरि अब मैले अहिले भने नि अब 47 साल यता राप्रपा चाहिँ सूर्यबहादुर थापा र चाहिँ लोकेन्द्रबहादुर चन्द पटक पटक पाले पालो प्रधानमन्त्री भए भने नि त्यो के हो त भने यो गणितमा ती कुराहरू रहन्छन् क्या।
यो चाहिँ अबको चुनावमा
त्यसो भएर अहिले माओवादी हिरो बन्नु चाहिँ अब गणितीय कुराले गर्दा यो स्वाभाविकै हो क्या।
खेलले गर्दा र अब यसरी नै जाँदा अबको चुनावमा माओवादीले कहीँबाट जित्लान् त्यही तरिकाले गाह्रै छ जस्तो देख्छु म।
होइन, अब यसो एक्लैका कुराहरू त अब कति कहाँ कति सिट जित्छन् अब त्यो भन्न सकिँदैन, यति सिट उति सिट भनेर। अब हुनसक्छ उनीहरूको गठबन्धन चाहिँ अब संसदीयमा जाँदा अब जाने काङ्ग्रेससित पनि गठबन्धन गर्न सके, अहिले एमालेसित उनीहरू टाढिए भनेर फेरि सधैँका लागि यो राजनीतिमा टाढिए के हो नि यिनीहरू अब प्रचण्ड र केपी बोल्दै बोल्दैन भन्न पनि सकिन्न।
एक वर्ष सोच्ने मौका भयो।
भोलि फेरि 1.5 वर्षपछि यिनीहरूको आफै मिलती भएर होइन त्यस्तो आवश्यकता महसुस भएर फेरि अब सहमति भएर जान पनि सक्छन्, यो भन्न सकिँदैन अहिले।
यो चाहिँ यो अब भनिन्छ नि, अब यो माकुनी र प्रचण्डको एउटा टिम बनेर एउटा फेरि अब अर्को चाहिँ बन्दैछ पार्टी भन्ने कुरा छ नि, यो माओवादी र क्या माकुनी चाहिँ अब यिनीहरू एउटै पार्टी हुन्छन्, मिल्छन् र केपी ओलीलाई छुट्याउँछन्, अलग गाउँछन् भन्ने छ नि, यो के छ यसमा?
होइन, यस्तो पनि हुनसक्छ। अब चाहिँ केपी ओलीसँग चाहिँ अहिले चाहिँ जुन एउटा ऊ छ नि, अहिले चाहिँ केपी ओली र माधव नेपालको झगडा, घरियासी झगडा, यो झगडा मिलेन भने त माओवादी यता एमाले केपी ओलीको ग्रुप र अब माधव नेपालको ग्रुप त जसरी नै भिन्न भिन्न हुने भयो।
यो माओवादीलाई खतरा भयो क्या एकातिर नमिले। हजुर।
छुट्टै जाने अब पार्टी गठन गर्न पर्ने हुन्छ। त्यति बेला जाने माधव नेपालले गठन गर्दा 40% अब बहुमत अथवा 40% त पुर्याउनु पर्यो।
पऱ्यो
40% पुर्याउनु नसके त पार्टी फुटेको कुनै औचित्य भएन।
भएन।
त्यसो भएर सकेसम्म त केपी ओली पनि अहिले बिस्तारै बिस्तारै हेर्दाखेरि अहिलेको चाहिँ अलि पछाडि अलि पछाडि अलि पछाडि हटे जस्तो देखियो छ, अलिकति अहङ्कार चाहिँ कम कम हुँदै गएको जस्तो देखियो छ। पार्टी फुटाल्ने बित्तिकै अब विगतमा पार्टी फुटेर अब हरेक पार्टीले भोगेका जुन दुर्दशाहरू त थाहा छ नि,
केही पछुतो भइरहेछ केपी ओलीलाई
पछि त छ नि। अब फुट्दा के हुन्छ, जुट्दा के हुन्छ, फुटेर पनि अब चाहिँ पार्टीका नेताहरूले थाहा पाइसकेका छन्।
थाहा भयो।
काङ्ग्रेस फुटेर हेरे, एमाले फुटेर हेरे, होइन माओवादी फुटेर टुक्रा टुक्रा बनाए हेरियो। अब त्यस्तै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्दै जुट्दै हेरेको पनि हेरियो छ, होइन यी जसपाहरू पनि फुट्दै जाने जुट्दै हेरेको छ।
अब यो जसपा
त्यसो फुटेर भनेको त कमजोर हुने हो नि त।
जस अब
त्यसो कारणले हेर्दा यिनीहरू एमालेको अहिलेको चाहिँ जुन परिपाटी हेर्दा अब कसै नमिले त माधव नेपाल चाहिँ अब र केपी ओलीको फुट भएर भोलि माओवादी र चाहिँ यो माधव नेपालको पार्टी एकता पनि हुन सक्ला, कुनै एउटा छुट्टै नाम राखेर दुइटै चाहिँ एउटै पार्टीमा मिलेर एउटै पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता भएर जान पनि सक्छ, यो भन्न सकिन्न। अहिले हेरौँ, पर्खेर हेरेको अवस्था छ। अब के हुन्छ केही दिनमा एमालेको पनि निर्गोल जहाँसम्म हुन्छ होला।
अब चाहिँ नि र अहिले प्रचण्ड होइन, अनि माकुनी भएर शेरबहादुरलाई एउटा गणितिक खेल भन्नुभयो अघि हजुरले होइन, अब त्यो अङ्कगणित खेलले भाग्यले गर्दाखेरि अहिले प्रधानमन्त्री हुनुभयो। अब फेरि यो काङ्ग्रेसले होइन, अब जुन शेरबहादुर देउवाले चाहिँ र माओवादी अध्यक्ष प्रचण्डलाई धोका देलान् चुनावमा, के हुन्छ फेरि यिनीहरू?
अब यस्तो छ, अहिले यिनीहरूको चुनावी जान तालमेलसम्मको होइन। अहिले के छ भने यो 1.5 वर्षको मात्रै कुरा हो। यो 1.5 वर्षमा अब जाने शेरबहादुर देउवाले प्रचण्डलाई के धोका दिन्छ, अब प्रधानमन्त्री हुने नम्बरमा जाने अहिले प्रचण्ड पनि छैनन्, होइन। नभएपछि अब प्रचण्डको पार्टी पनि सरकारमा जाने कुरो गइरहेको छ, अरू मन्त्रालय पनि थप होलान्। 1.5 वर्षमा यो स्थानीय निकाय निर्वाचन र संसद निर्वाचन चाहिँ यही सरकारले गर्छ। अब अहिले त उही प्रधानमन्त्रीकै लडाइँमा हो, धोका दिँदा नदिने। अब मन्त्रीमा जाने कुराहरू त अहिले नै अब सत्ताका कुराहरू, मन्त्रीका कुराहरू, त्यति बेलाको कुरा त अब यसो
होइन, चुनाव हुने बेलाको कुरा अरे मैले। अब यो चुनाव हुँदाखेरि अब सहयोग गर्छन् कि गर्दैनन् भन्ने कुरा हो कि मैले शेरेले चाहिँ अब त्यो प्रचण्ड रित्तिन लाए सिद्धिन लाए भने बचाउलान्, हो त्यो कुरा हो।
चुनावको बेलामा अब उनीहरूको चुनावी तालमेल हुन्छ कि हुँदैन, अब त्यति बेलाका कुराहरू अब अहिले नै कुरा भनिहाल्न त सकिन्न। जहाँसम्म अहिलेको यो अवस्था देख्दा जहाँसम्म चुनावमा नै उनीहरू मिलेरै जालान्।
जे होस् अब माकुनी अब त्यसरी त अब यो चाहिँ पार्टी एउटै भयो नि त, अब किन चाहिँ नि अब माओवादी र एमाले हुन पर्यो, एउटा मेरो विचार क्या कस्तो
अनि एउटै त भएका होइनन् त नि उनीहरू, अब भए
होइन, काङ्ग्रेस र ऊ के माओवादी र एमाले भनौँ न एउटा तरिकाले।
त्यो अहिले मैले भनिसकेँ नि, उनीहरूको सिद्धान्तको रूपमा एउटा विश्वप्रसाद कोइरालाको जाने नीति मानेर हिँड्ने, एउटा मार्क्स र लेनिन र माओका जाने दर्शन मानेर हिँड्ने पार्टी अब एक हुन सक्ने कुरो त त्यो हुँदै भएन सैद्धान्तिक रूपमा त होइन। बरु एमाले र माओवादीको जाने अब पार्टी एकता हुनु राम्रो भयो, उनीहरू जुन मार्क्सवादी लेनिनवादी मार्क्सवाद लेनिनवाद मान्ने पार्टीको बिचमा, अब कम्युनिस्टहरूको बिचमा यो पार्टी एकता हुन्छ।
ए
अब के भन्ने, अब काङ्ग्रेस टोटल्ली माओको नीति मानेर सर्लक्क माओवाद मानेर आउँछौँ भनेर काङ्ग्रेसले भन्ने कुरो पनि भएन त्यस्तो कुरो होइन।
आउँदैनन्।
अब माओवादीहरू हामी बिपीका सिद्धान्त विचार समाजवाद मानेर जाने काङ्ग्रेसमा मिलेर जान्छौँ भनेर भन्ने कुरो पनि होइन यो, किनभने उनीहरूको छुट्टा छुट्टै पृष्ठभूमि छ, छुट्टा छुट्टै सिद्धान्त छ।
यो सत्ता जोगाउन मात्रै बोलेर नि भएन,
त्यो त त्यही हो नि, यो सत्ताको लागि मात्रै भएको गठबन्धन हो क्या।
बरु मृत्यु सही भयो तर यो कुरा हो।
यो पार्टीको चाहिँ लागि सधैँभरि गरेर चाहिँ यो पार्टी एकता होइन नि त। त्यसो भएर यो अहिले सैद्धान्तिक रूपमा दुईवटा पार्टी मिल्न सक्ने, काङ्ग्रेस र माओवादी मिल्न सक्ने यो कुरै होइन, मिल्ने कुरो पनि भएन, मिल्न सक्ने कुरो पनि होइन क्या।
र सर यो जसपाको अहिलेको वर्तमान अवस्था के छ? यो जसपा चाहिँ कस्तो पार्टी हो, यो विषयमा पनि थोरै हामीलाई।
यो जसपा चाहिँ अब यो मधेसी क्षेत्रीय पार्टी भयो, कुनै ठाउँमा अब केही क्षेत्रका लागि मात्रै हो।
ए
उनीहरूको त अब साँच्चै हेर्दा त सरकारमा पुग्ने प्रधानमन्त्री कसरी हुने होइन, सत्तामुखी पार्टी जस्तो मैले त यो जसपा माने, किनभने यसमा कुनै किसिमको अडान पनि देखिएन।
ए
हिजो भर्खरै केपी ओलीसँग 19वटा मन्त्रालय हो कि 19वटा मन्त्री कति भएर जाने गएको पनि अस्ति भर्खरै हो। दुईजना बित्न नपाउने फेरि आएर तिनै व्यक्तिहरूले काङ्ग्रेसलाई भोट हाले भनेपछि अब यो जसपाको त अझै उपेन्द्र यादव बरु के अडानमा बसेको देखियो। किनभने अब यो चाहिँ केपी ओलीले गरेको जुन संसद विघटन यसमा त्यो त हो नि, एक मधेस एक प्रदेश भनेर त भनेकै पार्टी हो नि।
यो मधेस टुक्राउने पार्टी त होइन यो, हो है? मधेस टुक्राएर इन्डियामा गाभ्ने।
इन्डियामै गाभ्ने त अब अहिले त्यो नभनौँ होइन, तर एक मधेस एक प्रदेश भनेर उनीहरू जाने अब मधेसको छुट्टै राज्य चाहिन्छ भनेर त लडेकै पार्टी हो नि त।
ए
त्यसो भएको हुनाले
त्यो भनेपछि आफ्नो स्वार्थ जता छ उतै जाने भयो यिनीहरू।
अब उनीहरूको चाहिँ एउटा स्वार्थपूर्ण राजनीति देखियो, यिनीहरूको जनताको लागि भन्दा पनि देखिँदैन त्यो, किनभने उनीहरू चाहिँ सत्तामुखी जस्तो हो, अझ नितान्त सत्तामुखी त यो जसपा देखिन्छ।
खास यिनीहरूको सिद्धान्त अडान देशको लागि त्यस्तो त त्यो छैन।
त्यसो भएर उनीहरूको सिद्धान्त नीति नियम पनि खासै त्यति देखिँदैन क्या।
हो त नि। अब हाम्रो यो चाहिँ काङ्ग्रेस एमाले हुँदाहुँदै टोटल्ली यो छुट्टै
त्यसो भएर उनीहरूको चाहिँ अहिलेको जुन अवस्था हेरियो छ, यो सत्ताकै लागि उनीहरू फुटे, अहिले पनि सत्ताकै लागि लड्दैछन् होइन। अब हिजो भर्खरै जाने अब केपी ओलीको सरकारमा बसेका अब 19 दिन जाने मन्त्री खाए, फेरि आइसकेपछि अब केपी ओलीलाई छोडे, अहिले शेरबहादुर देउवासँग आए।
खाए
अब के भयो त यसरी हेर्दा भन्दा उनीहरू नितान्त सत्तामुखी राजनीति गरेको देखिन्छ। उनीहरूसित विचार त्यस्तो राष्ट्रको निम्ति केही महत्त्वपूर्ण केही काम गर्ने उद्देश्य यिनीहरूको चाहिँ यो मधेसी दलहरूको मैले देख्दिनँ।
उनीहरूसित सतर्क भएकै जनता राम्रो छ होइन। अब त्यो वास्तविक नेपालीहरू
अब त्यो त देशभक्त नेपालीहरू अब सतर्क भन्दा पनि अब भनौँ न उनीहरूको सबै नीति नियमहरू लगभग लगभग अब केही इन्डियासँग नै मिल्दोजुल्दो होइन।
जुन देशभक्त नेपालीहरू हुनुहुन्छ,
अब केही अब इन्डियन मान्छेहरू पनि नेपालीमा नेपालमा आएर नागरिकता लिएर जाने यहाँ सांसद जितेको त्यस्तो देखिएको हुनाले उनीहरूसित विशेष गरेर पहाडिया जनताहरू, अब हिमालका जनताहरू, तराईमै बस्ने जनताहरू पनि त्यति धेरै उनीहरूलाई विश्वासै अरियल्ने जस्तो अवस्था चाहिँ देखिँदैन।
भाषण गर्दाखेरि पनि मियाँ बोल्ने। अहिलेसम्म हामी चाहिँ र काङ्ग्रेसका केही मूल्याङ्कनहरू, केही एमालेका, केही माओवादीका र केही अहिले भर्खरै चाहिँ अहिले हामीले जसपाका पनि केही चाहिँ छलफलहरू गरियो। र वर्तमान आजको विषय थियो हाम्रो चाहिँ वर्तमान स्थितिमा अब राजनीति के हुँदैछ होइन। र अहिले चाहिँ र यहाँ भर्खरै हाम्रो शेरबहादुर देउवाजी र प्रधानमन्त्री पनि हुनुभएको छ र विभिन्न कारणहरूले गर्दा अब एउटा विषय कस्तो छ भने अहिले कल झगडा यो विभिन्न कुराहरूले गर्दाखेरि कहिले कसले मौका कहिले कसले मौका पाउने भइराखेको छ। अलिकति यो राप्रपा चाहिँ अलिकति राजाप्रति पनि झुकाव र राजा राजतन्त्र चाहिन्छ नेपालमा चाहिँ आउँछ कि आउन्न भन्ने कुरा पनि जनतामा छ एउटा। तर यतापट्टि प्रचण्ड कहिले एमालेतिर तानिने, कहिले चाहिँ काङ्ग्रेसतिर तानिने, फेरि अब यो बिचैमा पनि झगडा यता दायाँ बायाँ हुँदा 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 बिचमै राजा कतै चाहिँ नि फ्याट्टा आउन्दै होइन, जनताको त्यस्तो भित्री आशय त छैन। के भन्न चाहनुहुन्छ यहाँ चाहिँ राप्रपाको कतिको हात छ यसमा?
अब यस्तो छ, यो के छ भने अब काङ्ग्रेससित अगाएका, एमालेसित अगाएका, माओवादीसित अगाएका, जसपासित अगाएका यिनीहरू चाखिसके नि, हेरिसके, यिनीहरूले सत्ता चलाएको पनि हेरे, अहिले पनि सत्तामा छन्।
चाहे
अब जनताले त हेरिराखेका छन् नि।
हजुर
अब जनताले हिजो जाने जनआन्दोलन यो अब 1 र 2 भाग 1 भाग 2 भनौँ न, यो आन्दोलन जनयुद्ध यो सबै के हो त भन्दाखेरि नेपालमा सबै राजतन्त्रले नै बिगारेको छ।
भागै भागै राजा फाल्न
राजतन्त्रलाई हामीले फाल्न सक्यौँ भने भोलि सम्पूर्ण जनताको मुक्ति हुन्छ।
यहाँको मुख्य शत्रु भनेकै राजतन्त्र हो।
राजा हो,
त्यसो भएर राज संस्थालाई हामीले चाहिँ फालियो भने यहाँको चाहिँ लगभग 3 करोड जनता चाहिँ मुक्ति पनि हुन्छन् र यो देश पनि के हुन्छ, प्रचण्डकै भाषामा भन्नुहुन्छ 10 वर्ष पछि स्विजरल्यान्डै बन्छ भनेर चाहिँ अब भनेका पनि कुराहरू छन्, जनताले सुनेकै हुन्, हो कि होइन?
थिए थिए हो त्यो हो।
10 वर्ष होइन 30 वर्ष बितिसक्यो।
यहाँ त राजा अवरोध देखिएको राजतन्त्र
अब 2051 सालको कुरा, अब 63कै कुरा हेर्ने हो भने त अब लगभग 12-14 वर्ष त यसै पनि बित्यो। अब संविधान सभाको निर्वाचन 70मा भयो होइन, एउटा 65मा भयो, अर्को 70मा भयो, दुईवटा संसद संविधान सभाको निर्वाचन पनि भए, सरकार पनि अब प्रचण्ड पनि पटक पटक, एकपटक त प्रधानमन्त्री पनि, दुईपटक प्रधानमन्त्री पनि भए होइन।
भयो।
यो सबै कुराहरू अब जनताले यिनले नेताले भनेका मूल्याङ्कन गरिराखेका छन् र अब जनताले खोजेको अपेक्षा आशा कुनै पार्टीबाट पनि अब यो चाहिँ लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि पनि अब लगभग त्यस्तो चाहिँ आशा अपेक्षा चाहिँ जनताले प्राप्त गर्न सकेनन्, जुन उनीहरूले राखेका थिए नि जुन आशा अपेक्षा चाहिँ यो राजनीतिक दलहरूबाट, त्यो नभएपछि त के भयो त भने अन्तिममा बरु हारी जिती राजतन्त्रै ठिक रहेछ।
मूल्याङ्कन गर्दा झन् जनतामा झन् धेरै समस्याहरू आए। त्यो यसमा राप्रपाको हात कतिको छ?
अब यो के भयो भने काङ्ग्रेसका बस्ने मान्छेहरूलाई पछुतो हुने कुरो भयो, एमालेमा हुनेले नि अब पछुतो मान्नुपर्ने कुरो जस्तो कुरो देखिसक्यो, र माओवादीमा पनि जसपामा पनि सबै दलीय। अहिले हेरौँ न, यो 46 सालले यता 63सम्म भएका जुन गणितीय ऊ थिए नि, त्यो अहिले पनि त्यही त छ होइन।
छ छ छ।
यो हेर्दाखेरि अब भोलि राजतन्त्र चाहिँ नफर्काला नआउला, जनताले नै राजा आऊ देश बचाऊ भनेर अहिले भनिराखेको अवस्था छैन त नि।
त्यो जनताले पनि भन्नुभएको छ।
यो सबै हेर्दाखेरि त्यो पनि असम्भव छैन जस्तो मान्छु मैले।
अनि त्यहाँ प्रचण्डले अनि कमल ओलीले केपी ओलीले यी चाहिँ काङ्ग्रेसीले पनि होइन अब राप्रपा त भइहाले भने अब राजा सबैको साझा भन्ने छ नि, यो के हो? यो राजा सबैको साझा हुन्?
अब यसो हो, राजा सबैको साझा भनेर त
सबै पार्टीलाई बराबर हेर्न सक्छन्?
अब यसो छ, यसमा त अब हिजो अब राजा सबैको साझा जाने, अब राजाको आफ्नो दल केही पनि छैन, पार्टीमा दल छ त नि। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा आऊ देश बचाऊ भने पनि राजा ज्ञानेन्द्रको पार्टी आफ्नो हिजोको पूर्व राजाको पार्टी छँदै छैन, उनको पार्टी नै छैन क्या।
ए
पार्टी नै नभएपछि उन होइन, उसले चाहिँ अब नेपालको माटो सुहाउँदो त्यो अनुसारको चाहिँ अब राजतन्त्र मात्रै खोजेको हो क्या।
त्यो राप्रपा उनको पार्टी होइन। ए
राजाको आफ्नो दल त कहाँ छ त?
अब अहिले
उनी कुनै पनि दलको सदस्य त अब पूर्व राजा होइनन्, राजा ज्ञानेन्द्रै आउँछन् भन्ने कुरो त भएन होइन।
त्यही त मैले अब यसमा चाहिँ जिज्ञासा भएको, अब त्यो अहिले हेर्दाखेरि त राजा ज्ञानेन्द्रै थिए होइन, त्योभन्दा अगाडि दिपेन्द्र
तर अब यहाँभन्दा अगाडि वीरेन्द्र,
वीरेन्द्रजी हुनुहुन्थ्यो, अनि त्यसपछि दिपेन्द्रजी हुनुहुन्थ्यो होइन, अब बाँचेको भाइ। अनि त्यसपछि अब त्यो अचानक घटना घट्यो, अब ऊ हुनुभयो। अब चाहिँ हाम्रो ज्ञानेन्द्रले के भूमिका खेल्नुभयो होला त भित्रभित्र कि यसो हाम्रो विचारमा चाहिँ अब केही न केही राजा हुन् नि जे भए नि ऊ, अब त्यो यस्तो छ।
अब यस्तो हो, भूमिका खेल्ने नखेल्ने भन्दा नि भूमिका चाहिँ अब यिनी दलहरूले मैले भने नि यो राजतन्त्रलाई अगाडि छिटो ल्याउने काम पनि दलकै हातमा छ क्या। जति दलहरू चाहिँ अब एक अर्कामा आरोप प्रत्यारोप लगाउँछन्, फुट्छन् होइन, सत्तामुखी बढी हुन्छन् र सुविधाभोगी जति हुन्छन्, त्यो त चाहिँ जनताले त अहिलेका चाहिँ 21औँ शताब्दीको जनताले त मूल्याङ्कन गरिराखेका नि त।
ए दल देश विकासतिर नगएर गरिरहेको
हिजोको जस्तो चाहिँ जनता त अहिलेका होइनन्। अहिले त जनता त धेरै बाठा छन्, नेता भन्दा पनि जनता बाठा छन् क्या अहिले। जनतालाई सोध्यो भने नेताले भन्दा जनताले धेरै कुरा बुझिसकेका छन्। त्यसो भएको हुनाले अहिलेको यो 21औँ शताब्दीको युगमा अब कुन जनता लाटो होला त नि भनौँ त। उही पार्टीकै कार्यकर्ता त पार्टी नै भनेर हिँड्नन्, एकदम सक्रिय कार्यकर्ता। अब राजनीतिमा त्यति धेरै चासो नराख्ने भोटरहरू छन् नि, ती भोटरहरू यी पार्टीका नेताभन्दा अहिले बहुत
लाग्छन्।
चतुरा छन्। त्यसो भएर यो राजाको मूल्याङ्कन पनि गरेका छन् हिजोको, काङ्ग्रेसको मूल्याङ्कन पनि गरेका छन्, माओवादीको मूल्याङ्कन पनि गरेका छन्, एमालेको मूल्याङ्कन
यो राजा आयो भने कसरी आउलान् त अब देशमा एउटा भूमिका के हुन्छ र कसरी आउनुपर्छ?
आए त यस्तो हो नि। अब दलहरू जसरी नै रहला अब दलहरू त, तर अब पुरानै अवस्थामा उही संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेको अब प्रजातन्त्रलाई नै अब ऊ गर्ने तरिकाले राजा आउने कुरो भएन, प्रजातन्त्रभित्रै अब राजा पनि अटाउने तरिकाको
संविधान कस्तो छ नि त्यो तरिकाले आउन पाइन्छ।
दलहरू रहने नि भए, दललाई कसैले हटाएर हट्ने कुरो भएन, निर्दलीय जाने व्यवस्था आउने कुरो त भएन। बहुदलीय व्यवस्थाभित्र अब राजासहितको प्रजातन्त्रको
अब बाइचान्स चाहिँ नि के भने पहिला राजा चाहिन्न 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 भन्दा पनि जसरी नै हटाए होइन, विभिन्न कुराहरू विभिन्न लडाइँ झगडा जहाँ जे भएर पनि जसरी मिलेर पनि राजा हटाए।
कल्पना गर्न सकिएला।
अब फेरि यस्तै यस्तै तरिकाले राजा बाइचान्स राजा नआउन सक्ने सम्भावना देखिएन, आउन सक्ने सम्भावना देखियो। राजा आए बाइचान्स र राजा भए भने फेरि यी पार्टीले राजा फाल्नलाई यस्तै यस्तै राजनीति गर्लान् कि चुप लाएर बस्लान्?
अब यसो क्या जनताले स्थापित गर्ने कुरा हुन् के अरे, हिजो जनतैले फालेका कुरा हुन्, दलको आह्वानमा जनताले राजतन्त्रलाई जाने अन्त्य गरेका हुन् होइन। अब पनि के छ भने राजा ल्याउने भूमिका टोपक्क राजा आएर कहीँ पुट्किया बस्ने पनि होइन क्या, जनताकै आह्वानमा आउने हो क्या। जनता जागेर, जनता जाग्न पऱ्यो नि।
जनताले भोट हालेर परेको।
हरेक दलका जनता अहिले त दलमा जाने, अब हरेक दलमा आबद्ध छन् मान्छे, अब तिनले जाने पार्टी सार्टी जाने उनीहरूले पार्टीमा भए पनि अब अहिलेको बाटो सुहाउँदो, अब जाने यहाँको जाने नेपालको जाने भौगोलिक अवस्था सुहाउँदो राजतन्त्रै चाहिँदो रहेछ। त्यो के हो, कस्तो राजतन्त्र भन्दाखेरि अब एउटा संवैधानिक राजतन्त्र क्या, अब संविधानभन्दा मुनि रहेर एउटा राष्ट्रिय एकताको रूपमा राजतन्त्रलाई जाने जनताले ल्याउने कुरा हो। यहाँ कसैले चाहेर राजा आउन चाहेर आइहाल्ने, जान चाहेर गइहाल्ने त होइन।
अब एउटा कुरो के बुझिएन भने हामी जनताले
त्यसो भएर त्यो जनताले चाह्यो भने अब असम्भव कुरो पनि छैन।
एउटा कुरो के बुझिएन भने अब राजा फाल्दाखेरि त अब फालियो होइन एउटा कुनै तरिकाले, तर राजा आउँदाखेरि पार्टी खोल्न पर्छ कि राजाले, अथवा कसरी राजा आउने सम्भावना हुन्छ?
पार्टी खोल्न परेन, त्यो त भन्यो नि त जनताले नै अब जाने राजाको जाने अब परिकल्पना गर्ने भयो क्या।
अब यो त जनताले बुझ्नु पर्यो।
अब यो देशमा राजतन्त्र अपरिहार्य छ,
अब भोट हाल्ने सिस्टम हुन्छ कि त्यसमा भोट हाल्ने सिस्टम हुन्छ कि अब कसरी राजा आउँछन् त नि, अब त्यसमा चुनाव हुन्छ कि राजाको छुट्टै चिन्ह हुन्छ कि भन्ने खोजेको कि मैले।
होइन हुँदैन। त्यो त एउटा आन्दोलनै हुने भयो नि त राजा ल्याउनको लागि त। अब दलहरूबाट अगाइसकेपछि सबै दलबाट अगाइसकेका जुन जनताहरू छन् नि, ती जनता नै सडकमा आउनु पर्यो क्या।
एउटा विशिष्ट
सडकमा आएर जसरी नै राजतन्त्र जाने आउनै पर्यो भनेर जाने जनताको आवाज सडकमा झरो ओर्लो भने र जनता स्वतःस्फूर्त जाने क्रियाशील भएर लायो भने अब राजतन्त्र त भोटालाई ल्याउने भन्दा पनि मैले त आन्दोलनकै बिचबाट आउने मान्छु।
सडकमा वैधानिक प्रक्रिया के छ?
जनताले चाहन पर्यो क्या।
आन्दोलनले राजा आफैले चाहिँ आएर राजनीति गर्न पर्छ कि पर्दैन? अब
राजनीति त अब राजाले अब त्यसो राजाको मैले होइन भने दल अब कुनै पनि उसो दल छैन।
राजालाई
अब जस्तै अब विद्या भण्डारीकै कुरा हेर्ने, उनी राष्ट्रपति भए पनि अहिले उनी दलको सदस्यता उनले छैन नि त, त्याग गरेकै छन्।
अप्ठ्यारो भयो क्या राजालाई?
अब सदस्य ऊ राष्ट्रपति एउटा राष्ट्रकै साझा व्यक्तित्वको रूपमा रहेको छन् नि त।
हुन्छ।
त्यस्तै हो राजतन्त्र भनेको पनि। अब एउटा जाने राष्ट्रिय एकताको रूपमा रहने कुरा भयो, उनको जाने दल यसो त्यसो हुने कुरो अब मेरो विचारमा है, मेरो आफ्नो यो व्यक्तिगत विचार यसमा होला जस्तो मैले मान्दिनँ। दलीय रूपमा आउने कुरो हुन्न क्या,
दलीय रूपमा उहाँ आउनुहुन्न। यसरी जनआन्दोलन चाहिँ एकदम चर्कियो।
आन्दोलनले ल्याउने कुरा। यो दलहरूबाट अगाइसकेपछि है फेरि अहिले भर्खरै आइहाल्ने होइन, काङ्ग्रेससित नि अगाउनु पऱ्यो, माओवादीसित नि अगाउनु पऱ्यो र जसपासित नि अगाउनु पऱ्यो।
अब त्यो जस्तो चर्को आन्दोलन भयो होइन, एउटा कुरो मैले नबुझेको के भने एकदम चर्को आन्दोलन भयो, लगभग 90% मान्छेले राजा चाहियो भने, तर त्यसलाई ल्याउने तरिका कस्तो छ त?
अब यिनै
अब सबै जनताले त चाहियो भने
होइन ल्याउने तरिका त अब कसरी आयो त नि, यहाँभन्दा पहिला जाने यो गणतन्त्र आयो, लोकतन्त्र आयो, अब जनताकै आह्वानबाट आयो नि त। जनताले चाहिन्छ जसरी चाहिन्छ भनेपछि
अब त्यसको नेतृत्व कुन पार्टीले लिने भन्न खोजेँ कि मैले, राप्रपाले लिन्छ कि त्यसको नेतृत्व, अथवा कसले लिएर राजा आउने?
नेतृत्व त अब जहाँसम्म अहिले राजा खोजेको पार्टी जाने अब राप्रपै भयो अरे होइन।
ए
अब मानौँ अब मानिलिउँ अहिलेको नेतृत्वकर्ता अब राष्ट्रिय प्रजातन्त्र पार्टी नै हुनसक्छ त अब अरे, किनभने अब जसले चाहछ अहिले भर्खरै त अब आइहाल्ने होइन, यो
राप्रपाको त्यो चाहिँ राप्रपाको विषयमा नि केही भनिदिनुहोस् न
केही समय लाग्छ।
थोरै राप्रपाको विषयमा, र राप्रपा अहिले अगाडि कसरी गइराखेको छ
अब त्यो अहिले जहाँसम्म के छ भन्दाखेरि अब संवैधानिक राजतन्त्र अथवा नेपालमा राजतन्त्र पुनर्बहाली गराउने पक्षमै अथवा उसो एउटा एजेन्डा हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र भनेरै जाने अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको देखिन्छ।
त्यसरी अगाडि।
दुईवटा एजेन्डामा बढी केन्द्रित भएको छ। नेपाल अब संसारकै अब एउटा हिन्दू राष्ट्र हो।
ए
यहाँभन्दा अगाडि पनि अब 47 सालको संविधानमा पनि लगभग 81% हिन्दू भएको जाने देश हो।
हजुर,
र नेपालको पहिचान अन्तर्राष्ट्रमा चिनाउँदा अब सगरमाथाको देश होइन, हिन्दू राष्ट्रको देश भनेर चिनाउने नै हो। अहिले त अब हिन्दू राष्ट्र छैन नेपालमा होइन, धर्मनिरपेक्ष भइसकेपछि।
छैन,
र अब राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य उद्देश्य भनेको अब नेपाललाई हिन्दू राष्ट्र जाने घोषणा गर्नुपर्छ
त्यो हो।
भन्ने उद्देश्य हो। किनभने यहाँ यत्रो चाहिँ बहुसङ्ख्यक भनेको 81% भनेको त अब धेरै भयो नि। ओमकार परिवारसहित जोड्दा त लगभग 94% अब हिन्दू 81 हिन्दूसितै मिल्ने बौद्ध धर्म, अब यो किराँत धर्म, यिनीहरू पनि लगभग चाहिँ अब हिन्दू संस्कार हिन्दू ऊ अनुसारको अब केही मिल्ने भएको हुनाले अब एउटा चाहिँ नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने चाहिँ अब उद्देश्य लिएर त्यसमा चाहिँ अब राजासहितको हिन्दू राष्ट्र भनेर हिँडेको पार्टी भयो। अब यो जनताले चाहे, अब जनताले चाहिँ अब ऊ भयो भने अब यो बिस्तारै आउने कुरा हो।
हजुर,
अहिले भर्खरै भन्ने बित्तिकै आइहाल्ने त होइन। अब यिनीहरू ल्याउने काम यिनै दलहरूबाटै, जति दलहरूमा मिलती हुँदैन, जति चाहिँ अब नराम्रो काम गर्दै जान्छन् उति चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सम्भव भयो, सजिलो भयो।
सम्भावना सम्भव। र जे होस् आज हामीले चाहिँ नि यो अहिलेको जुन वर्तमान छ नि राजनीति, यी सम्पूर्ण घटनाक्रमहरूलाई अहिले हामीले समेटियो आजको एपिसोडमा होइन। अब जे होस् हामीले अहिले चाहिँ नि अब यहाँ शेरबहादुर देउवा चाहिँ कसरी चाहिँ र सत्तामा पुग्नुभयो होइन, एमालेलाई घाटा नाफा के छ, माओवादीलाई अब के छ होइन, जसपा कस्तो पार्टी हो, यी कुराहरूको आज हामीले एकदम विशेष तरिकाले छलफल गऱ्यौँ। धेरैभन्दा धेरै सरल जनताले एकदम सरल तरिकाले हजुरले बुझाइदिनु भयो कि जस्तो जनताले पनि एकदम सजिलै बुझ्न सक्ने यो राजनीतिको यो चाहिँ विश्लेषण गरिदिनु भयो र यसको लागि नि हजुरलाई धेरै धेरै धन्यवाद। र अन्तिममा हाम्रो दर्शकलाई केही भन्न चाहनुहुन्छ कि?
अब अन्तमा त अब जहाँसम्म अब 1.5 वर्षको समय छ, अब अहिलेको घटना हेर्दा होइन, अब यो संविधान सभा, संविधान प्रतिनिधि सभा जुन छ यसको आयु लगभग चाहिँ 5 वर्ष थियो।
हजुर
अब 5 वर्ष अस्तिको 3 गते यता कायम भयो। र यी दलहरूले जुन सत्तामा जान्छन् ती दलहरूले अब एकदम राम्रो मिलेर अहिले जनतालाई आवश्यकै परेको कुरा के भयो, कोरोना विरुद्धको खोप होइन।
हजुर, खोप एउटा
अब त्यसपछि अब गरिबी छ, अशिक्षा छ, अब स्वास्थ्यकै विषय भयो, स्वास्थ्य शिक्षा रोजगार त अब जनताका मौलिक अधिकार नै हुन् होइन।
भयो,
यो कुरामा पनि हामी चुनाव गर्ने पनि सरकार हौँ, चुनाव गर्नका लागि हाम्रो प्रमुख दायित्व पनि हो। यो बिचमा हामीले अब केही सके गर्ने हो भन्ने उद्देश्य, सानो उद्देश्य राख्नभन्दा उद्देश्य त ठुलो राख्नु पऱ्यो नि होइन। त्यसो भएर अझ यो 1.5 वर्षभित्र यो सरकारमा जाने पार्टीहरू पनि मिलेर जनताका लागि अब राम्रो काम गर्नु पऱ्यो।
हजुर हजुर,
अब विपक्षमा बस्ने दल चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी एमाले छ, उसले पनि विपक्षले गर्ने जुन भूमिका हो संसदमा होइन, अब काङ्ग्रेसले, माओवादीले, अरू दलहरूले सरकारमा बसेर जुन अब भ्रष्टाचार गर्लान्, केही गद्दारी काम गर्लान्, यसको खबरदारी पनि अब एमाले विपक्षको रूपमा दह्रो गर्नु पऱ्यो। किनभने ऊ भर्खरै सत्ताबाट बाहिरिएको पनि भयो, सत्तामा के के हुन्छ कसो हुन्छ उसलाई पनि थाहा भएकै कुरा हो पटक पटक सत्तामा जाँदा होइन। यी कुराहरू चाहिँ एकदम राम्रोसँग बुझेर अब जनताको पक्षमा विपक्षले पनि काम गर्नु पऱ्यो, सत्ता पक्षले पनि गर्नु पऱ्यो र जनतालाई बढीभन्दा बढी झुटा आश्वासन नदिइकन आश्वासन सही दिनु पऱ्यो, त्यो काम कार्यान्वयन गर्नु पऱ्यो, बोलेको कुरो कार्यान्वयन गर्नु पऱ्यो कि यहाँ दल।
पऱ्यो नदिकन
र यो अहिले एमाले, अब विशेष गरेर काङ्ग्रेस, जसपा, माओवादी यिनले आफ्नो घोषणापत्रमा जे लेखेका थिए पहिला, त्यो घोषणापत्रमा लेखेका कुराहरू जुन छन् नि त्यो कुनै पनि दलले अगाडि सारेर कामै गरेको छैन क्या। हिजो घोषणापत्रमा लेखेका चाहिँ एमाले चाहिँ अब मेरो चाहिँ सरकार बन्यो भने यी काम गर्छु, माओवादी र चाहिँ काङ्ग्रेसको एमालेको पनि घोषणापत्र थिए नि, ती घोषणापत्र अनुसारको कसैले पनि केही काम गरेन।
थिए,
त अहिले अब काङ्ग्रेसले ठिक छ, उसले नै आफ्नो घोषणापत्र बनाएको, यो त काङ्ग्रेसको मात्रै सरकार त होइन, यो सबैको मिलिजुली सरकार हो।
होइन होइन, हो
यसमा पनि केही साझा एजेन्डा त मिल्छ नि सबैका।
मिल्छन्।
यो साझा एजेन्डा राष्ट्रकै हितको निम्ति, जनताको हितको निम्ति, जनअपेक्षा अनुसारको अब जुन छन् त्यसलाई 1.5 वर्षभित्र अझै समय छ होइन, राम्रो काम गरेर सबैले बाँच्ने आधार सृजना गरेर होइन, अब उही नेपाललाई समृद्ध बनाउनेतिर दलहरूको सद्बुद्धि पलाओस् होइन, र जनताको हितका निम्ति काम होस् होइन, र जनताहरूलाई चाहिँ अब कसरी हुन्छ यो अहिले महामारीबाट बचाउने र अब शिक्षा संस्था स्वास्थ्य रोजगारका कुराहरू पनि अब सिर्जना गर्दै अब दलहरू अगाडि बढुन्, अब अहिलेको सरकार अगाडि बढोस् भन्ने चाहिँ मैले दलहरूलाई एउटा चाहिँ सुझाव पनि दिन चाहन्छु र त्यही आशा पनि गर्छु।
हजुर हजुर, हुन्छ, अति सरल तरिकाले अत्यन्तै महत्त्वपूर्ण समय दिएर र आज यसरी हामी सबै जनताले बुझ्ने गरी राजनीतिक विश्लेषण गरिदिनु भयो र यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र दर्शकबिन, आज हामीले समाजसेवी र सामाजिक अभियन्ता चुडामणी ढकालजीबाट अहिलेको वर्तमान राजनीतिक अवस्था के छ, कसरी जाला, देशमा विकास कसरी होला भनेर आजको एपिसोडमा हामीले यति कुरा समेट्यौँ। र तपाईँहरूले यस्तै फेरि नयाँ एपिसोडको लागि, नयाँ विचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला र हजुरहरूले पनि भिडियो यो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।